यो समाचारको प्रायोजक war over the ultimate clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong.
Class 12 pass गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। GNM and BSc nursing admission धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Desun nursing school and college, Phulbari, Siliguri.
कालेबुङमा पिउने पानीको वितरण लगायत अन्य रखरखाउको जिम्मा जब कालेबुङ नगरपालिकाले अब पिएचईबाट नगरपालिकाको अधीनमा आइसकेपछि या भनौँ नगरपालिकालाई हस्तान्तरण गरिसकेपछि नगरपालिकाले अहिले ठाउँ ठाउँमा जल वितरणको कार्यलाई एउटा स्ट्रिमलाइन गर्ने भनौँ, कहीँ न कहीँ त्यसलाई निगमित गर्ने काम गरिरहेको छ, नियमित गर्ने काम गरिरहेको छ। र यसै प्रसङ्गमा आज यतिखेर चन्द्रलोक स्थित यो एसआइबी अफिसको मुनि जुन छ है, चन्द्रलोकको यो फाटकमा रहेको जुन फेरल यहाँ रहेको छ, जहाँबाट चाहिँ अब आम भाषामा मुरली भनेर भनिन्छ, जहाँबाट चाहिँ पानी वितरण हुने गर्दथ्यो यहाँ मुनि। र त्यो पानी वितरण अब बितेको धेरै वर्षदेखिको त्यही प्रकारले भइरहेको थियो, तर जसमा कसैकोमा पानी आउने कसैकोमा नआउने र इत्यादि समस्याहरू उत्पन्न भएको कारणले गर्दाखेरि अनि गाउँलेहरूको बारम्बारको कम्प्लेन या भनौँ गुनासोलाई सुनवाई गर्दै नगरपालिकाले अब यस चन्द्रलोक क्षेत्रमा, ह्याप्पी भिल्ला क्षेत्रमा भनौँ है, पानीको वितरणलाई एउटा सिस्टमेटिक या यो भनौँ प्रणालीगत बनाउनको निम्ति आज यहाँनिर एउटा नयाँ फेरल भन्छ है, त्यो जो पानीको नयाँ मुरली यहाँ थपेर अहिले यहाँका जति पनि लगभग 68 फ्यामिलीहरूलाई 68वटा लाइन अहिले वितरण यहाँनिर भइरहेको छ। र यो वितरण प्रणाली जुन छ आजबाट सुरु भइरहेको छ। यसलाई यहाँनिर तपाईँको प्रणालीगत या भनौँ सिस्टमाइज गर्नको निम्ति स्वयं नगरपालिकाबाट त्यहाँका मुख्य अभियन्ता सुबिन प्रधान यहाँ खुदै आएर मानिसहरूको एक एकजनाको नाम अनुसार है त उहाँहरूले लाइन वितरण गर्ने काम यहाँ भइरहेको छ। सबैको नाम अनुसार उनीहरूलाई नयाँ फेरलबाट वितरण गर्ने कार्य यहाँ भइरहेको छ। र यो जुन अहिले यो पुरानो जुन जग्गा जुन फेरल लगाइएको थियो है, त्यसै जग्गामा नयाँ एउटा बसाएको छ, एउटा फेरल यहाँ बसाएको छ। यो भर्खर मात्र अब यो अहिले यसलाई पक्का गरिएको छैन, अब केही क्षणमा यसलाई पक्का गरिनेछ। भनेदेखि यो एउटा फेरलमा एउटा यो मुरलीमा भनौँ न जम्मा 34 34, एकपट्टि 34 अर्कोपट्टि 34वटा लाइन छ। ल 34 गरेर 68वटा एउटा हजुर तपाईँको लाइन आज वितरण गरिनेछ। म अलिक करेक्सन म गर्न चाहन्छु, यो मुरलीमा जम्मा 34वटा छ है लाइन छ। यहाँ 34वटा घरलाई आज पानी वितरण यहाँबाट नयाँ लाइन दिनेछ। भनेदेखिको अर्कोपट्टि त्यहाँबाट आएर ठिकै अर्कोपट्टि त्यहाँ माथि 34वटा त्यो मुरलीबाट भनौँ है 34वटा लाइन त्यहाँबाट वितरण हुँदैछ भनेदेखिको त्यसलाई एक्सचेन्ज गरेर यहाँ पनि अर्को नयाँ 34वटा लाइन यहाँनिर वितरण अब एक हुनेछ है। तर त्यसै वितरणको निम्ति नै अहिले नगरपालिकाका मुख्य अभियन्ता यहाँ आएर मानिसहरूलाई त्यो लाइनको विशेष गरी त्यो कनेक्सनको नम्बर त्यहाँनिर प्रदान गर्ने काम यहाँ भइरहेको छ। र दर्शकवृन्द, यो ह्याप्पी भिल्ला जाने यो तमाम यो पाइपहरू हो, यी यसै पाइपको माध्यमबाट ह्याप्पी भिल्लाका मानिसहरूले नगरपालिकाद्वारा वितरण गरिने पानी सेवन गर्ने गर्छन्, यसको सुविधा लिने गर्दछन्। र यसरी नम्बर यहाँ वितरण गर्ने काम भइरहेछ मुख्य अभियन्ता अनि उनका सहयोगीद्वारा। यसरी आज मुख्य अभियन्ता सुबिन प्रधानको हातबाटै भनौँ है सबैलाई आफ्नो आफ्नो लाइन वितरण भइसकेपछि अहिले तपाईँको देख्नुहुन्छ नगरपालिका कर्मचारीद्वारा यहाँनिर निप्पलहरू लाउने। यसलाई के भन्छ ल, त्यो जुन लाउँदैछ पित्तलको, ए यो फेरल, फेरल लाउने काम यहाँ भइरहेछ। अनि अब त्यो फेरलमा फेरि निप्पल छोटो छोटो पाइपको टुक्रा, जीआई पाइपको टुक्रा माने लगाउनेछ। लगाइसकेपछि त्यहाँनिर यो जति पनि पाइप आफ्नो आफ्नो छ त्यहाँबाट जोडेर मानिसहरूले आफ्नो आफ्नो घरमा पानी लान सक्नेछ। जब जब पानी आउँछ है, र जब जब पानी आउँछ मानिसहरूको घरमा पानी पुग्नेछ। के भन्नुहुन्छ गाउँलेको पक्षबाट?
म गाउँलेको पक्षबाट सर्वप्रथम चाहिँ हाम्रो नगर प्रशासक श्री रवि प्रधानज्यूलाई आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। साथै हाम्रो डिपार्टमेन्टको इन्जिनियर श्री सुमिन प्रधानज्यूलाई पनि एकदमै आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। अनि साथमा हाम्रो यो पिएचई विभागको सुपरभाइजर श्री डम्बर छेत्री दाजु, प्रकाश दाजु अनि उहाँहरूसँग मिलेर काम गर्ने भाइहरूलाई पनि म एकदमै आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछु। किनकि यो समस्याबाट जुझेको आज मात्रै होइन, हामी लगभग हामीले कोभिड-19 देखिको प्रयासरत छौँ है। जब पिएचई विभागमा यो सिस्टम थियो र पहिला हामीले आफ्नो डकुमेन्टेसनहरू क्लियर गऱ्यौँ, अनि त्यस पश्चात जब डिस्ट्रिब्युसन सिस्टम चाहिँ हाम्रो नगरपालिकाभित्र आएपछि मैले 2024 मेदेखिको चाहिँ एउटा च्याम्बरलाई दुईवटा च्याम्बर बनाएर चाहिँ डिस्ट्रिब्युट गर्नुको लागि अनुरोध गरिरहेको थिएँ है। साथमा अब हाम्रो गाउँले दिदीबहिनी, हजुर, हाम्रो गाउँको दिदीबहिनीहरू पनि गएर हाम्रो नगर प्रशासकसँग बसेर है आफ्नो समस्याहरू बताउनु भयो।
गाउँलेको पक्षमा भनौँ है,
हामीले लिखित पत्रचारहरू पनि गऱ्यौँ। अन्त आज गएर चाहिँ यो हाम्रो समस्याको धेरै ठुलो समाधान हुनु पुगेको छ है। र आज जुन प्रकारले चाहिँ यो ट्रायलमा पानी आएको छ, आगामी दिनहरूमा पनि यस्तै प्रकारले हामीले पानी पायौँ भनेदेखि हामी एकदमै खुसी हुनेछौँ। किनभने एउटा मृग तृष्णा जस्तो भएर हामी बसिरहेको ठाउँमा है एकदमै हामीलाई पानीको दुःख थियो। हाम्रोमा यहाँ कुनै प्रकारको यस्तो सोर्स छैन र अब आजदेखि चाहिँ अब यो समस्या हाम्रो बिस्तारै समाप्त हुँदै जान्छ होला भन्ने म पूर्ण आशा पनि गर्दैछु। र आगामी दिनहरूमा फेरि पनि कुनै समस्या आइपरेमा हामी हाम्रो नगर प्रशासकज्यू अथवा हाम्रो इन्जिनियर श्री सुमिन प्रधानज्यूलाई नै हामीले यो समस्या जाहेर गर्नेछौँ है। र उहाँहरूले हाम्रो तिनटै गाउँ चन्द्रलोक जनजागृति परिवार, चन्द्रलोक मिलन क्लबको परिवार अनि हिमाली सङ्घको परिवार सबैले मिलेर यो दुईवटा 5-1 र 5-2 दुईवटा च्याम्बरबाट पानी पिउनुहुन्छ। उहाँहरूको समस्या बुझेर त्यसलाई समाधान गरिदिनुहुन्छ भन्ने म एकदमै आशा, विश्वास र उहाँहरूलाई निवेदन पनि गर्दछु। साथमा सम्पूर्णको तर्फबाट फेरि एकपल्ट धन्यवाद ज्ञापन गर्दछु।
यो जुन आज नयाँ फेरल लगाइयो यसबाट जम्मा कतिवटा माने घरमा पानी जाँदैछ आज?
अहिले ट्रायलमा चाहिँ तकरिबन अब एउटा फेरलमा चाहिँ एउटा च्याम्बरमा चाहिँ 34वटा फेरल लाग्दैछ है। र यसमा देख्दाखेरि चाहिँ आजको ट्रायलमा चाहिँ तकरिबन सबैमा पानी आएको छ। अब यो भोलि हाम्रो डे आफ्टर टुमोरो चाहिँ मन्डेको दिनमा जुन हाम्रो सप्लाई हुन्छ है, त्यो हाम्रो लास्ट रन हुन्छ। त्यो दिन चाहिँ हाम्रो एक्चुअल थाहा लाग्छ पानी कतिको घरमा जान्छ होइन।
माने 68वटा फ्यामिलीमा चाहिँ जाँदैछ होइन?
टोटल चाहिँ 68वटा फ्यामिलीमा यो पानी डिस्ट्रिब्युट हुने हो। तर अब पानीको जुन प्रकारको के भन्छ लेकमा अब हुनु नहुनु सोर्सबाट,
अब त्यो माथिबाट आउनु नआउनु त त्यो अब नगरपालिकाको अब उयो हो है, लुकआउट हो है। अथवा त्यस भनेदेखिको अब इनकेस आएन भनेदेखिको कतिवटामा नआउनु पनि सक्छ है। माने आएन भनेदेखि चाहिँ फेरि तपाईँले फेरि रिक्वेस्ट गर्नुहुन्छ के गर्नुहुन्छ त्यो होइन। अन्त भनिसकेपछि यो अब 68वटा घरमा आजबाट पानीको कनेक्सन भयो भनौँ है, भयो, कोही त छोडेन होला नि।
हजुर होइन, हामीले जति पनि डकुमेन्ट बुझाएको थियौँ र न्यू एप्लाईहरू थियो उहाँहरू सबैको नै आज यहाँ कनेक्सन सरले दिनुभएको छ है। र जो जसको न्यू एप्लाई छ उनीहरूको कनेक्सन पेपरहरू चाहिँ अब मन्डे अफिसमा गएर बनिने छ है। त्यस पश्चात हामीले अब आउने दिनमा चाहिँ पानीको अवस्था हेरेर अगर पानी फेरि त्यही पुरानै स्थितिमा जान्छ भनेदेखि हामीले फेरि सरहरूसँग समस्या बताएर चाहिँ फेरि हामीले भल्भ लगाउने दुईटा बल्ब लगाएर अलग अलग टाइमिङमा चाहिँ वितरण गरिदिने हामी अनुरोध गर्छौँ।